सम्पूर्णमा। र अहिले लगभग तपाईँको 12:30 भइसकेको छ है। आज अचानक फेरि एउटा ब्लग बनाउनु पऱ्यो। के भनेदेखिलाई चाहिँ तपाईँले हाम्रो नानीहरूको जुन चाहिँ ट्यालेन्टहरू देखिरहनु भएको छ है, अनि एकजना तीमध्ये एकजना नानी छ है, जसको नाम सिद्धु हो है, सिद्धार्थ। अनि उसले चाहिँ राम्रो गिटार पनि बजाउँछ अनि गीत गाउँछ पनि है। अनि त्यो कारणले गर्दा चाहिँ अनि जो हाम्रो एकजना हाम्रो है यही भेगको नै ब्लगर हुनुहुन्छ है, ब्लगर साथसाथै उहाँ एउटा गिटारिस्ट पनि हुनुहुन्छ है, अनि मल्टी ट्यालेन्टेड भनौँ न, सुबु ब्रो भाइ। सुबु ब्रो भाइ चाहिँ यहाँ भेट्न आएको छ नानीलाई कि। अनि के कस्तो हो त्यहाँनिर, के कस्तो कुराकानी हुन्छ, म तपाईँलाई त्यो देखाउने छु है। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोस् ल, किप वाचिङ। विशेष उहाँ भाइले चाहिँ पहिला भेट्छु म एकपल्ट भनेर चाहिँ भनेको थियो क्या, अनि भन्नुभएको थियो। अनि उहाँले अब बाचा पुरा गरेको छ है, उहाँ आउनु भएको रहेछ। Let's see, हेरौँ है उहाँसँग कुराकानी के कस्तो हुन्छ र हेर्दै गर्नुहोस् है। म यहाँ आइपुगेँ है। Let's see, यहाँ भाइहरू भित्र होला।
यिनीहरूलाई देखेर भाइ बहिनीहरूले कलाकारहरूले पनि सिक्छ नि त, कति फुटबल खेल्ने होला, कति के होला, अति राम्रो है।
यहाँ आउनुभएको छ। ए
उहाँसँग त पहिले पनि भेट भएको हाम्रो है।
हुन्छ, हवस्।
यिनीहरू एउटा स्रोत हो आउने भाइ बहिनीहरूको है।
ए हुन्छ, अलिकति जान्छु यहाँ।
ल, तपाईँलाई के केही भन्नु छ? अडियन्सलाई के भन्नु छ? दुई भाइले, सृजन र सिद्धार्थले भन्नु छैन?
भन्न जो जसलाई पनि सपोर्ट
के भन्नु छ? भन्नु।
सबैजनाले सपोर्ट गरिदिनुहोस् होला।
हामीलाई
गुड, आउँदैछ नयाँ गीत भन्दिनँ।
आउँदैछ नयाँ गीत।
ल धन्यवाद है त।
चाँडै नै भन्दैन।
चाँडै आउँछ यिनीहरूको, ढिलो छिटो आउनु चाहिँ खतरै आउँछ, खतरै आउँछ फेरि है। ल हस् त। अब यिनीहरू यो दुई भाइलाई देखेर चाहिँ यिनीहरूको दौतरीहरूले सिक्छ नि त होइन। अब कति फुटबल खेल्नेहरू होला, उनीहरूलाई पनि हामीले सपोर्ट गर्नु पऱ्यो। यो होइन कि सङ्गीतकारलाई खालि भन्ने, कति फुटबल खेल्दा कति राम्रो आर्ट गर्छ, कतिले के गर्छ होइन। जे साथीभाइहरूलाई माया गर्नुपर्छ। आज म जस्तो भेटिरहेको छु, तिमीहरू पनि भोलि दिनमा ठुलो कलाकार भयो भने भाइ बहिनीहरूलाई तिमीहरू भने सानसानोलाई भेट्नु हो। ल, लजाउनु हुँदैन, आफूले परिश्रम गर्नुपर्छ। त्यो समाजमा नराम्रो भन्ने धेरै आउँछ, सुबुलाई पनि धेरैले नराम्रो भन्छ, गाली गर्छ मलाई पनि हो, कसैले धम्की पनि दिन्छ, तर एकदम नडराइकन। अन्त गीतहरू गाउँछ तिमीले, अहिले सुबुब्रोको गीत गाउँदैछ, भविष्यमा आफूले पनि कोर्नुपर्छ शब्दहरू, आफूले पनि गीत बनाउनुपर्छ, बुझ्यौ? आफ्नो चिनारी हो नि त। दिनमा सृजल के भयो भनेर फेल भयो भने बुझ्यौ? पढ्नुपर्छ, पढ्नु भनेको चाहिँ आफू शिक्षित हुनु हो नि त हो। अनि साँचो कलालाई कसैले पनि कदर गर्दैन आजभोलि। अब तिमीहरूले छ, हामी छौँ होइन, त्यसरी नै गर्दै रहनुपर्छ। अनि रेकर्डिङ म एउटा गराउँछु, त्यसपछि भइहाल्छ, गर्नुपर्छ। ए हामी घरमा बसेर पनि गर्नु सक्दो रहेछौँ भन्ने चाहिँ यिनीहरूलाई आत्मबल आउँछ नि त। अब सबै मान्छे बाहिरै खालि गयो भने गाउँमा चाहिँ कसले हेरिदिने? त्यो गाउँको आफ्नो गाउँमा हुर्किएको, यो माटोमा खेलेको त हामी बिर्सिन्छौँ, बिर्सिँदै जान्छौँ नि त। त्यही भएर गाउँमै बसेर चाहे कम्ती नै होस्, गाउँमै बसेर जसले गर्छ नि, यहाँ हाम्रो जोजो जस्तो उहाँलाई बिचरा पैसा रुपियाँको त खाँचो कसलाई हुँदैन। आज पैसावाला पनि पैसावालाको खाँचो छ, तर उहाँले जुन चाहिँ गर्नुभएको कार्य छ यिनीहरूको लागि यो होइन सपोर्ट गरिरहेको छ, त्यो ठुलो कुरा हो नि त। त्यो त एकदमै के भन्नु, अङ्ग्रेजीमा इमर्टल भन्छ नि, एकदमै अमर रहन्छ यो कार्यहरू तपाईँले गर्नुभएको चाहिँ। त्यही कारणले म जति पनि सङ्गीतकारहरूलाई भन्छु, यदि तपाईँहरू मनबाट सङ्गीतकार हुनुहुन्छ, यदि तपाईँहरू साँच्ची नै साँचो सङ्गीतकार हो भने चाहिँ यस्ता नानीहरूलाई तपाईँले सपोर्ट गर्नु तपाईँको दायित्व बन्छ क्या। खालि आफै खालि कमाउँ, आफै खालि गीत गरौँ भन्ने चाहिँ होइन। हो, कलाकारको जिन्दगी दुःखले भरेको हुन्छ, तर आफै खालि कमाउँ, आफै खालि फेमस हौँ, आफै खालि माथि आउँ स्टेजमा, त्यो होइन क्या। मैले पहिला पनि भने, म एउटा होइन एउटा गाउँको मान्छे हो, मलाई चिलाउनेको फेदमा बस्दाखेरि मलाई गीत गाउन पनि मलाई फरक पर्दैन। तर यदि तपाईँ साँचो कलाकार हुनुहुन्छ भने यस्तो नानीहरूलाई सपोर्ट गर्नुपर्छ। तर हाम्रो राम्रो कुरालाई हामीले समर्थन दिँदैनौँ, फतौरीहरूलाई खालि हामी समर्थन गर्छौँ है। अनावश्यक भिडियोहरूलाई, अनावश्यक कुरामा खालि हामी चासो राख्छौँ। तर यी जस्तै हेर्नुहोस् त, यी यिनीहरू कोपिलाहरू, यिनीहरूलाई हामीले सही बाटोमा, सही ढङ्गमा, सही जग्गामा हामीले यिनीहरूलाई घचेट्नु, सपोर्ट गर्नु सक्यौँ भने यिनीहरू एक दिन त्यो मुकाममा पुग्छ, राम्रो मुकाममा पुग्छ यिनीहरू। त्यही भएर साँचो कलाकार हुनुहुन्छ, कला हुनुहुन्छ होइन भनेदेखि चाहिँ यस्ता नानीहरूलाई सपोर्ट गर्नुहोस्। चाहे त्यो फुटबल होस्, चाहे त्यो क्रिकेट होस्, चाहे त्यो नाच्नु होस्, गाउनु होस्, जुनसुकै फिल्ड होस्, सपोर्ट गर्नुपर्छ आउनेहरूलाई। आफै खालि गरौँ भन्ने सोचले चाहिँ हुँदैन साथीभाइ, यो चाहिँ समाज मासिन्छ त्यसरी गऱ्यो भने। र यति नै भन्न चाहन्छु। र यो दुईजनालाई भेटेर धेरै खुसी लाग्यो। हाम्रो आउने हिरोहरू हो होइन, भविष्यमा म आउनु भनेको त्यो कुनै ठुलो कुरा होइन होइन, तर म आएर यिनीहरूको आत्मबल बढ्छ भने म भविष्यमा पनि आइरहन्छु यिनीहरूलाई।
एकदमै राम्रो।
म आएर यिनीहरूको आत्मबल बढ्छ भने म सधैँ पुग्छु क्या यिनीहरूको लागि खातिर, किनभने मैले जे पनि अहिलेसम्म गरिरहेको छु यिनीहरूको लागि गरेँ, यस्तै भाइ बहिनीहरूको लागि गरेको, त्यो दाँत फुक्लिएको बाजे बोजूको लागि पनि होइन, उनीहरूको गयो उमेर, तर अब ती खानु पनि यिनीहरूको लागि। यति नै भयो।
पानी जस्तो तिम्रो
ए फुकिरी नगर, ए माया सिकिरी नगर, खबर मै दिन्छु
कुसुमे रुमाल छैन मसँग,
खुल्दुली हाँसेर बोल।
मसँग जीवनको काँचो भर,
जीवनको काँच भर रुमाल छैन मसँग, फुलेको हाँसेर पोल, जीवन जीवनको काँच भर, ए पानी जस्तो
फुल हाँसेर दुई दिने जीवन मसँग जीवनको काँचो भर। जोरधाराको पानी जस्तो तिम्रो जोबन, जोरधाराको पानी जस्तो तिम्रो जोबन।
आमामामा, खतरा एकदमै है। ल है साथीभाइ, त्यो उयो पनि गाउँ न, अरू कुन चाहिँ गीत छ सुबु ब्रोको? असारको पानी ल। असारको लु। मजाले बजाउँदो रहेछ गिटार है।
असारको पानीले।
लु आउनु। ल हाम्रो सुबु ब्रो भाइको चाहिँ फ्यानहरू
ऊ भाइको मम्मी उता यहाँ छ नि भाडा भन्नु उसको मम्मी।
फ्यानहरू यहाँ बुहारीहरू नै हो, बहिनीहरू छ यहाँ।
चेलीमा नआउनु पर्छ उता। भन्यो।
को आइपुग्नु भएको छ फ्यानहरू?
फेमा आइपुगेछ, बुढो आइपुगेछ, सबै फेनहरू आइपुगेछ।
भिडियो हो, फोटो सेसन भइरहेको छ हेर्नुहोस्।
ए त्यहाँ छ भने चाहिँ म ल्याउनु ल।
प्रोत्साहन है अब तपाईँ बढाइदिनुहोस्, अब एकदमै राम्रो कुरो हो।
ज्याकेटहरू त परेन।
होइन।
तपाईँको पनि एकदमै एउटा राम्रो एउटा है आउँदो साल अझै राम्रो भएर जाओस् तपाईँको सङ्गीत क्षेत्रमा होइन। हामी त्यही कामना राख्दछौँ होइन। तपाईँलाई एकदमै हामी माया गर्छौँ है, तपाईँको भिडियोलाई तपाईँले जति पनि रचना गर्नुहुन्छ एकदमै हामी हेर्छौँ है।
हजुर।
अनि त्यही कारण तपाईँको चाहिँ अब बिग फ्यानहरू चाहिँ यतै छ बेसी क्या, यही गाउँमा नै। हजुर ल,
कुन तला खाँदै?
ए लिनुहोस् लिनुहोस्।
कोसेली हुन्छ हुन्छ भइहाल्छ, हुन्छ हुन्छ, यति नै रहेछ।
कसैले यो चाहिँ कसले दिनुभएको भन त? सुबु ब्रोले दिनुभएको। ओके, खोइ ह्याप्पी छ तिम्रो दाजु?
हजुर।
दुवैजना है। र हेर्नुहोस् है, सबैजनाले हेर्नु हुँदैछ होला है, यो जुन चाहिँ गिटार गिफ्ट है यहाँ सुबु भाइले यहाँ नानीहरूलाई दिनुभएको छ इलेक्ट्रिक गिटार। अब इलेक्ट्रिक गिटार बजाउने हो है, अनि हाम्रो पाहाड थर्काउने हो भन न। उहाँको है हाम्रो सुबु भाइको अब शब्दमा एकदमै राम्रो, तिमीलाई एकदमै आशीर्वाद दिनुभएको छ हो। के भन्नुभएको छ अरू? रेकर्डहरू पनि गर्छु है, गरिदिन्छु भन्नुभएको छ नि। ओके ठिकै छ है। ल त, ल है, जुन चाहिँ भाइ सुबु ब्रोले जुन चाहिँ यहाँ इलेक्ट्रिक गिटार यहाँ नानीको लागि दिएको रहेछ है, दिनुभएको रहेछ। अनि एकदमै भाइलाई धेरै धेरै धन्यवाद है। र जुन चाहिँ अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो तपाईँ सबैजनाले हो, अनि अब माया यसरी नै अब नानीहरूलाई माया दिनुहोस् है, सपोर्ट गरिदिनुहोस्। यिनीहरू जुन चाहिँ अब गाउनु बजाउनुमा मात्र होइन, अन्य कुरोमा पनि यिनीहरूको एक्टिङहरू भयो, यिनीहरूको डान्सहरू भयो, सबैमा यिनीहरू सबै विधाहरूमा राम्रो छ क्या। अनि पढ्नु लेख्नु पनि एकदमै राम्रो छ नानीहरू। र तपाईँ विशेष गरेर अब तपाईँको माया आशीर्वाद नै चाहिन्छ है। र भन्दै यो मेरो भिडियो यो ब्लग म यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद।